4 वर्षदेखि ओछ्यानमा थला परेकी महिला अब उपचारको बाटोमा, नवीन सहयोग फाउन्डेसनको मानवता प्रेरक पहल। नमस्कार दर्शक, प्राप्त जानकारी अनुसार अलिपुरद्वार जिल्लाको कालचिनी ब्लक अन्तर्गत हेमिल्टनगञ्ज निवासी सबिता थापा छेत्री, उहाँ विगत 4 वर्षदेखि खुट्टामा भएको गम्भीर सङ्क्रमणका कारण घरमै सीमित जीवन बिताइरहेकी थिइन्। उहाँ हिन्डुल गर्न सक्ने अवस्थामा हुनुहुन्नथ्यो र आर्थिक अभावका कारण उचित उपचार समेत गराउन नसकेको बताइएको छ। स्थानीय स्रोतका अनुसार खुट्टामा सङ्क्रमण बढ्दै जाँदा अवस्था झन जटिल बन्दै गएको थियो र दैनिक जीवन अत्यन्तै कष्टकर बनेको थियो। यस अवस्थाबारे जानकारी नवीन सहयोग फाउन्डेसनसम्म पुगेपछि संस्थाका फाउन्डर नवीन के छेत्री तथा उहाँका सहयोगीहरूले पहल गरेको जनाइएको छ। प्राप्त जानकारी अनुसार टोली उहाँको घरमा पुगेर अवस्था बुझेर तत्काल उपचारको व्यवस्था मिलाइएको थियो। सबिता थापा छेत्रीलाई 17 फेब्रुअरी 2026मा सिक्किमको गान्तोक स्थित सेन्ट्रल रेफरल अस्पताल सिक्किम मणिपालको जनरल सर्जरी विभागमा भर्ना गरिएको छ। चिकित्सकहरूका अनुसार उहाँ सिभियर व्हाइट ग्याङ्ग्रिन भन्ने गम्भीर रोगबाट पीडित हुनुहुन्छ। यसको अर्थ खुट्टाको केही भागमा रगत राम्रोसँग नपुग्दा मासु मर्ने अवस्था आउन सक्छ, जसले ज्यानमा जोखिम उत्पन्न गर्न सक्छ। हाल आवश्यक परीक्षणहरू गरिँदैछन् र रिपोर्टको आधारमा सर्जरी अर्थात् अपरेसन आवश्यक पर्न सक्ने सम्भावना रहेको अस्पताल स्रोतले जनाएको छ। समयमै उपचार भएमा स्वास्थ्यमा सुधार आउने आशा गरिएको छ। नवीन सहयोग फाउन्डेसनका फाउन्डर नवीन के छेत्री तथा उहाँका सहयोगीहरूको सक्रियताले समाजमा सकारात्मक सन्देश दिएको छ। मानवीय पहल र समयमै सहयोग भएमा गम्भीर अवस्थामा रहेका व्यक्तिलाई नयाँ जीवनको अवसर दिन सकिन्छ भन्ने उदाहरण यस घटनाले देखाएको छ। हजुरहरू सबैले सबिता थापा छेत्रीको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनुहोला।